झापाको चाहिँ सबैभन्दा अग्लो भवन होला होइन। नेपालको झन्डा साँच्चै नै माथि टप देखिँदैन होला। कस्तो दामी फरफराउँदैछ
फिनिस हुन लाग्यो नि भाइ। अब
हेर्नु न बरु। आमामामा, केपी ओली चाहिँ कुनमा छ हौ खोइ? यसमा होला होइन? Hello guys, welcome to my new another vlog. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। आज चाहिँ म दमकको भ्यू टावर चाहिँ घुम्न जाँदैछु होइन गाइज। तपाईँहरूले अघि थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नु भयो होला कहाँ जाँदैछु भनेर। चाहिँ आज बाइक पनि टक्कसँगले दामी तरिकाले धोएको छु होइन। अनि मैले चाहिँ आउटफिट चाहिँ मेरो हेर्नु पर्दाखेरि चाहिँ जिन्सको प्यान्ट, जुत्ता होइन, अनि व्हाइट भेस्ट लगाएको छु होइन। अनि माथिबाट सर्ट लाएर टक्कसँगले जाँदैछु होइन। हाइवेमा आइपुगेको छौँ होइन। अब यहाँदेखि चाहिँ राइट साइड टक्क लागेर अनि भ्यू टावर जानुपर्ने हुन्छ। यहाँ चाहिँ उल्लाबारी चोकको पुलदेखि चाहिँ टक्क पारिपट्टि आएर यता भित्र जानुपर्ने हुन्छ। बाटो दामी रहेछ भ्यू टावर जाने चाहिँ।
केपी बाको सम्पत्ति,
केपी ओलीले बाटो पनि बनाइदिएछ भ्यू टावर जानुमा राम्रो।
तर यो चाहिँ भ्यू टावर अनुसारको बाटो चाहिँ भएन, तर होइन।
बाटो नै यस्तो बिग्रिसकेछ होइन, कति वर्ष बनाएको, अस्ति भत्किसक्यो है।
आज हामी फर्स्ट टाइम भ्यू टावर भ्रमण हुन्छ है। भाइ भ्यू टावर जाने बाटो कता? केपी बाको घर यतै हो। केपी बाको घर देखियो गाइस फाइनल्ली।
त्यो देखिन्छ टाढा छ नि त्यो ठुलो भएर होइन। म विदेशको जस्तै छ नि हौ बिल्डिङ।
ठाउँ न बिठाउँमा भयो क्या त।
के बजारै बनाउनु पर्थ्यो सरकारले चाह्यो भने त जे पनि हुन्छ कि हुनु त होइन। तर अब एकान्तमा बनाएर, तर यो जग्गा दाम दिएको रहेछ नि त। 3 लाख रुपियाँ कट्ठा हुँदा दिएको थियो अरे होइन, अहिले 20 लाख पुग्यो अरे। अनि अहिले माग्दैछ अरे क्या, फिर्ता चाहियो भनेर।
करिब करिब निकै किलोमिटरभित्र, तर भ्यू टावर त बनाइसक्यो, बाटो बनाएको छैन।
4 किलोमिटरभित्र रहेछ होइन।
तर एउटा दृश्य चाहिँ यहाँ के राम्रो देखियो भने नेपालमा सबै घरहरू चाहिँ यही किसिमको हुनुपर्छ घरिघरि, त्यही भएर टुङ्ना बाटो बनाएको क्या त।
यहाँ चाहिँ दामी बनाएको,
कता भ्यू?
यतै होला, यतै हो।
आमामामा,
यहाँ त स्विजरल्यान्ड बनाएको रहेछ नि त होइन। आमामा दामी छ हौ बाटो।
यो उयो जाने बाटो कता हो दिदी? केपी बाको घर जाने बाटो कता हो?
ब्युटा
टावर होइन, केपी बाको घर। फाइनली गए हामी चाहिँ आइसकिसक्यो केपी बाको घर, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको घरमा। र दमक छेउछाउ यो भ्यू टावर चाहिँ एकदम राम्रो चाहिँ राम्रो देखिन्छ, तर के भने विकास चाहिँ सबै ठाउँमा यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने स्वास्थ्य, रोजगार, काल कारखाना, फ्याक्ट्री उद्योगहरू लगाइदिएको भए सबैलाई सबैले जय जयकार गर्थ्यो। र म चाहिँ विगत 5-7 वर्षदेखि विदेश बसेको हुनाले गर्दा भ्यू टावर धेरै चर्चामा आएको हुनाले गर्दाखेरि आज हामी टाइम बनाएर जे जस्तो गरेर पनि आएको छौँ।
तर हामी चाहिँ खास चाहिँ युट्युब च्यानलको लागि पनि आएको। वाह कस्तो भवन नेपालको चाहिँ सबैभन्दा अग्लो भवन होला होइन। ट्रक्कसँगले यहाँदेखि चाहिँ इन्ट्री रहेछ है। एकदम बवाल है, नेपालमा छु जस्तै नहुने है यहाँदेखि हेर्दा चाहिँ।
माथि जाने चाहिँ बनाएको छैन,
हामी भ्यू टावरको अगाडि टक्कसँगले बसिरहेको छौँ होइन। एकदम धेरै गर्मी छ, घाम पनि छ होइन। त्यही भएर खोइ बाटो त छैन त यता जाने त, यता जाने बाटो
बनाउनु चाहिँ धेरै राम्रो बनाएको, तर
धेरै गर्मी ठाउँमा बनाएन,
के भएन, गर्मी पनि माथि हो।
केही छैन। अनि रुखपातहरू दामी दामी रोप्नुपर्छ होइन टक्कसँग त। रोप्नु त रोपेको रहेछ, यो कहिले ठुलो हुन्छ र। टक्क विदेशी स्टाइलकै छ छन त। त्यहाँनिर टक्क फेनसेन राखिदिएको छ मान्छेलाई शीतल होस् भनेर। भ्यू टावरको पछाडि साइडमा आइरहेको छौँ होइन। उतापट्टि चाहिँ धेरै गर्मी रहेछ, घाम टक्क सिधा अगाडि पर्ने रहेछ नि त। त्यही भएर हामी चाहिँ यो साइडमा आइरहेको छौँ। चाहिँ टावरमा चढ्न पाइन्छ होला भनेर आएको, टावरमा चाहिँ चढ्न नपाइने अरे। यहाँ चाहिँ खोइ के काम हुँदैछ कि के हुँदैछ होइन, त्यही भएर चाहिँ हामी यता साइड वरिपरि होइन हिँड्दैछौँ। हामी माथि चढ्न पनि पाएनौँ होइन, त्यही भएर अब चाहिँ के गर्नु र होइन। अब त्यति धेरै के चाहिँ देखाउनु र तपाईँहरूलाई, सबै यस्तै छ। एउटा टावर छ बिचमा अग्लो न अग्लो, अनि साइड साइडमा यस्तै यताउता हिँड्ने बाटोहरू मात्रै छ, अरू त्यस्तो खास केही पनि छैन होइन। अब आयो भने चाहिँ मान्छेहरूलाई दिँदो रहेछन् होइन, हामीलाई चाहिँ नदिने अरे।
माथि यहाँको माथि आएर सोधेर आयो भने
हामी चाहिँ हाम्रो पनि माथि पहुँच भएको भए चाहिँ माथि जान पाइन्थ्यो, तर पहुँच नभएपछि चाहिँ पलाउनु थालिसकेको छ बाटोमा पनि। हामी शिरीषको फुल पनि रोपेको रहेछ। यो चाहिँ एकदम दामी हाम्रो गाउँतिर चाहिँ भाइरल छ यो खालको बोट। अहिले यो चाहिँ भर्खर सानो रहेछ।
कान्छो
ओ कान्छो, कहाँ हिँडेको तिमीहरू चाहिँ?
हामी त भ्यू टावर।
भ्यू टावर घुम्न आएको हो र? तिमी चाहिँ टिकटक बनाएको
घर उता।
कहाँनिर?
उता
दमकदेखि आएको तिमीहरू? कोसँग आएको?
उता तलकोबाट आएको।
कोसँगले गेटहरू पनि यस्तो बवाल बवाल है।
गर्नु पर्छ अघिको होइन,
पर्दैन, हाम्रो पानी बोक्नु पर्दैन
हाम्रो यो पानी हो।
अनि के होइन हौ, बोक्नु नहोस् भए पनि नभए पनि। यत्रो भ्यू टावर आएर फाइदा पनि भएन नि त्यति पानी होइन।
नेपालको झन्डा
नेपालको झन्डा साँच्चै नि माथि टप देखिँदैन होला।
जन्म जन्म म तिमीलाई कहिले पनि बिर्सिन सक्दिनँ गाइस।
आमामा कस्तो दामी फरफराउँदैछ।
स्विमिङ खेल्न लाग्छौँ भाइ अब कता?
यहाँ चाहिँ यस्तो दामी अपार्टमेन्टहरू बनेको रहेछ होइन। यहाँदेखि चाहिँ अनि बाइकमा घुमौँ भनेको त
उनीहरूले किनेर बसेको हो।
ए त्यसरी बसेको हो?
त्यो अपार्टमेन्टहरू हुन्छ नि त्यस्तै हो कि बा? त्यस्तो त होइन होला होइन?
होइन, त्यस्तो होइन। यो पैसा हुनेले किन्ने हो क्या यो भनेको, अरू फाल्तु मान्छेले होइन।
ए कुनै कम्पनीले बनायो अनि मान्छेहरू आएर बस्छ होइन?
गभर्मेन्ट अपार्टमेन्ट हो।
बिर्तामोडमा छ नि सहकारी हो, त्यो सहकारीहरूले चाहिँ बनाएको यहाँ।
ए
ल धन्यवाद हवस् ल, राम्रो लाग्यो।
मान्छे यो चाहिँ यस्तो खालको चाहिँ घर हुनु पऱ्यो किन भन्नु न, मान्छेले एउटाले ठुलो घर बनाउँछ, छिमेकीले आफ्नो सानो हुन्छ। घर हेरेर मान्छेलाई इज्जत गर्ने होइन, सम्मान गर्ने त त्यो हुन्छ क्या।
प्रचलनहरू।
तपाईँ भन्नु न, अब बोल्नु न, हेलो नमस्कार भन्नु न,
के भन्नु के भन्नु? भाग्यमानी हुनु त
नमस्कार भन्नु न हौ।
भाग्यमानी हुनु भने त नमस्कार भन्नु।
म चाहिँ दिदीको घरमा आएको है। दिदीले चाहिँ टक्कसँगले के बनाउँदै हुनुहुन्छ? यसको नाम के हो अरे? पास्ता हो यो? हाम्रोतिर त अर्कै खालको हुन्छ त, यहाँ त दामी खालको हुँदो रहेछ। हाम्रो भान्जी चाहिँ यहाँ खेल्दैछिन्। दिदीको त कस्तो दामी रहेछ त गाडी त अहिले खेल्ने।
दाजुलाई एक्लै छोडिदिने क्या, जानु नि।
यता आऊ भान्जी, आऊ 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 आऊ। कति मजाले खेलिदिनु भान्जी त। अरे किन घोचेको तिमीले चाहिँ भान्जीलाई? छोडिदिउँ ल। किन कुटेको? आया मलाई त भान्जाले माया गर्दैनन्।
गाडी हानेको
हेर भान्जी त भित्र पसिनै। यसरी उल्टो नजान न भान्जा। जुन तिम्रो साइकल कुदाम एकछिन।
हजुर।
कपाल चाहिँ कस्तो दामी आएछ नि। पछि दिदी भेना कसैले थाहा नपाइकन दिदी भेनाकोमा आएको थिएँ, सरप्राइजवाला टक्क राखिरहेको छु अहिले। बाइक साइकल भान्जाको पनि रहेछ होइन। अब भान्जाले चाहिँ साइकल कुदाएको हेरौँ ल गाइज। तिमी चाहिँ ल साइकल कुदाउ त।
मैले नि उता नि 5 रुपियाँ भेटेको।
ओहो हो र, लु कुदाउ साइकल।
पर्दैन मलाई छानिदिनु छानिदिनु।
ल हेरौँ त। आमामामा कहिले किनेको? बाबाले किनिदिनु भएको?
बुवाले।
बुवाले हो? ओहो
के मलाई अब पाउँदिनँ त।
मलाई भाडा देऊ ल घर जाँदा। हँ
ल यहाँ 5 रुपियाँ भाडा।
5 रुपियाँले पुग्दैन, अलिक थपिदेऊ न। छिटो छिटो गर छिटो। आमामामा साइकल कुदाउने भइसक्यो हाम्रो भान्जा चाहिँ। खोइ हो अनि? अब यता घुमाउ न अनि। ए भर्खर आउँदैन रहेछ तिमीलाई कुदाउन, आउँदैन खोइ।
आउँछ क्या त्यहाँ उता नानीमा ठोकियो भने योपालि चाहिँ। ओइ हटाए ग्राउन्डमा त यसले मजाले कुदाउँछ।
ग्राउन्डमा कुदाउँछ?
अनि अस्ति कुदाएको नि। मैले पनि कुदाएको होइन। ओइ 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 मा।
ए खोइ त।
ओहो, बाटोको हालत देख्न सक्नुहुन्छ, यस्तो अफरोड छ। पूर्व पश्चिमै अहिले नेपालको यस्तै बाटो बन्दैछ होइन गाइज, एकदम दामी तरिकाले। अब यो पछि बाटो बनिसक्दा चाहिँ एकदम बवाल हुन्छ होला, 100 भन्दा माथि स्पिडमा कुदाउन सकिन्छ होला यो बाटो बनिसकेपछि चाहिँ। ट्राफिकलाई नै हानिदिन्छ त।
हाम्रो प्रधानमन्त्रीको सवारी हो।
ए दमकमा हो?
ए
हजुर
भ्यू टावर उद्घाटन गर्न?
हजुर,
भ्यू टावर उद्घाटन गर्ने कहाँ छ?
त्यो रोडको के हिसाबमा
ए
हजुर, अहिले चाहिँ हामी सुरुङ्गा आइपुगिसकेको छौँ होइन। यहाँदेखि चाहिँ अलिक भित्र गयो भने सेल्फी डाँडा पनि पुगिन्छ। त्यहाँ चाहिँ एकदम बवाल हेर्ने ठाउँहरू छ। त्यहाँ चाहिँ अब
गाई चोरको सवारी भयो, चोरको सवारी भयो।
चोरको सवारी केपी ओलीको हेर्नु। आमामामा है, गाडी त कति धेरै हेर्नु न पर। आमामामा, केपी ओली चाहिँ कुनमा छ हौ खोइ, यसमा होला होइन? आमामामा, यस्तो स्पिडमा कुदाइदिएको फेरि गाडीहरू।
हेलो अङ्कल,
कुनमा चाहिँ छ केपी ओली गाइज, बुझ्नै गाह्रो छ।
ए कुन स्कुल अरे भाउजू? ए लालपानी स्कुल। त्यो बस पार्कदेखि कता हो? बस पार्कदेखि कता हो भनेको नि? ए बस पार्क अरे त्यो बस स्ट्यान्ड छ नि।
केपी ओली गाइज।
अँ अँ ए ल लालपानी स्कुल होइन त?
आमामा, इमर्जेन्सी लाइट बालेर पो हिँड्दो रहेछ नि त होइन सब गाडी।
राम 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 राम, चोरको गाडी यस्तो।